हाई, हेलो, नमस्ते, नमस्कार छ सबै नेपाली दाजुभाइहरूमा तथा दिदीबहिनीहरूमा। धेरै कामको प्रेसरको कारणले अनि भिडियोहरू मैले केही बनाउन सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु हजुरहरूको माझमा। आजको भिडियो खास यहाँ हेर्नुहोस्, पानी परिरहेछ र यहाँ बेला बेलामा पानी पर्छन् र अहिले चिसोको महिना चलिरहेछ। हेर्नुहोस्, मेरो कपडाले तपाईँलाई लागिरहेको होला कि कुन महिना चलिरहेछ भनेर। अस्ति काम गर्दाखेरि अनि चिसोको कारणले अलिकता मलाई पनि चिसो लाग्यो। अनि चिसो लाग्नाको कारण मेरो आवाज भारी भइसकेको छ अनि सर्दी जुकाम पनि लागिसकेको छ। आजको टपिक हो वर्क पर्मिटमा आउने साथीहरूको लागि होस्पिटलिटी भन्नाले हस्पिटलको औषधिहरू जति छ नि र जाँच सबै फ्री हुन्छ। त्यसको लागि म आज केही कुराकानी गर्नेवाला हुँ। फर इक्जाम्पल म आफैलाई लिएर गरिरहेको छु, किनभने हजुरहरूलाई प्रुफ पनि चाहियो, त्यही भएर म हजुरहरूलाई प्रुफ पनि दिनेछु र प्रुफ पनि भन्छु। अस्ति मलाई अलिकता काम थियो भन्नाले पार्टी टाइम थियो, पार्ट टाइममा अलि म भिगेको थिएँ, मलाई सर्दी लाग्यो। सर्दी लाग्न बित्तिकै कफ पनि भयो र अहिले अलिकता बढी भइसकेको थियो, त्यही भएर यहाँ जचाउन गएको थिएँ। जचाउनको लागि हजुरलाई लिएर जानुपर्ने कुरा के हो त्यो सबभन्दा इम्पोर्टेन्ट छ। तपाईँलाई लिएर जानुपर्ने हो पासपोर्ट, त्यसपछि वर्क पर्मिट। वर्क पर्मिट चाहिन्छ, भिजिट भिसामालाहरू हौ कहाँ हुनुहुन्छ, बचेर बस्नुहोला। त्यसपछि रेसिडेन्ट पर्मिट चाहियो, अनि मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर चाहियो। यति लिएर तपाईँ हस्पिटलमा जानुहोस्, कुनै पनि हस्पिटलमा जानुहोस्, यहाँ मरिससको कुनै पनि हस्पिटलमा जानुहोस्, तपाईँको जाँच फ्री हुन्छ। त्यसपछि औषधि पनि फ्रीमा मिल्छन्। अब मसँग के के औषधि दिएछन् त्यो पनि सर्दी जुकाम र खोकीको लागि म एकछिनमा हजुरहरूलाई हेराउनेछु। अहिले ब्यागमा राखेको छु, म हजुरलाई रुममा गएर हेराउनेछु। फाइनली म रुममा आइपुगेछु र के के औषधि ल्याएको छु म हजुरहरूलाई हेराइरहेको छु। हेर्नुहोस्, यहाँ 3 प्रकारको मैले ट्याब्लेट पाएँ, जुन बिहान बेलुका गरेर खानुपर्ने हो। र यो कफको लागि यो सिसी दिएको छ र यो मुखमा हालेर कुला गर्ने भन्नाले मुखलाई चलाउने र फाल्ने जस्तो हुन्छन्। र यो सबै दबाई मैले यहाँ फ्रीमा पाएको छु। त्यही भएर हजुरहरू पनि वर्क पर्मिटमा आउनु भएको छ भने पक्कै यसको लाभ उठाउनुहोला, म यति भन्न चाहन्छु। आज म यो भिडियो बनाउनुको मुख्य कारण के हो कि हजुरहरू परदेश बस्नुहुन्छ, परदेशमा हजुरहरूलाई जरुरी छैन कि सधैँ निकै हुनुहुन्छ, कहिलेकाहीँ बिमार पनि पर्नुहुन्छ। त्यो बिमार पर्नुभयो भने जचाउनु पनि पर्यो, अन्यथा रूपमा बस्नु राम्रो होइन। कुनै कुनै बेला डाक्टरहरूले लिभ पनि लेखिदिन्छन्, जस्तो मलाई अलिकता बढी भएको भए, धेरै इमर्जेन्सी सिरियस भएको भए मलाई पनि 3 दिन 4 दिन 1 हप्ता जति लिभ लेख्थ्यो। तर म अलिकता सर्दी जुकाम मात्र छ, तर बढी छैन, लिभ लेखेन। एउटा मेरो साथी थियो, उहाँलाई 15 दिन लिभ लेखेको थियो, उहाँ अलिक बढी सिरियस हुनुहुन्थ्यो, त्यही भएर त्यस्तै हजुरहरू पनि यहाँ मरिससमा हुनुहुन्छ भने यदि वर्क पर्मिटमा आउनु भएको छ भने इलाज गराएर औषधि खानुहोस्, म त्यति भन्न चाहन्छु। मैले भिडियो बनाउनु र मैले यो ब्लग खास गरेर म हजुरहरूलाई यति मात्र होइन, अन्य थुप्रै जानकारीहरू मरिसस सम्बन्धी मात्र दिन चाहन्छु। म कसैको चित्त दुखाउँदिनँ, भिजिट भिसामा आएको छ भने त्यसलाई पनि मैले केही चित्त दुखाउँदिनँ। अब एजेन्टले ठगेको छ, मेन पावरले ठगिदिएछ, केही छैन भाइ, आफ्नो लोन सकाऊ, ऋण सकाऊ, अनि त्यसपछि घर जाऊ अनि वर्क पर्मिटमा आऊ भन्न चाहन्छु। अस्ति एकजना भाइ म्यासेज गरेको थियो। यो अलिकता आजको टपिकभन्दा अलिकता छुट्टै छ, तर यसै टपिकमा मैले त्यसलाई पनि एड गरिरहेको छु। कृपया त्यो माइन्ड नगर्नुहोला। म दुईवटा टपिकलाई एउटा टपिकमा राखिरहेको छु, भन्नाले दुईवटा कुरालाई, त्यो सानै छ भने त्यही भएर। हजुरहरू यदि मोरिसस फर्स्टचोटि आइराख्नु भएको छ भने, फर्स्टचोटि त के के लिएर आउनु पर्ने हो? अहिले मोरिससको सबभन्दा चिसो, सबभन्दा चिसो, त्यसमा मैले एउटा मात्र हुडी भन्नाले अलिकता मोटो र भित्रमा एउटा सानो गन्जी लगाएको छु। योभन्दा बढी तपाईँलाई चिसो लाग्दैन। योभन्दा बढी भन्नाले त्यस्तो खासै चिसो छैन। 12, 13, 14 डिग्री सेल्सियससम्म रहन्छ रातिमा, दिनमा 17, 18, 19 यस्तै रहन्छ। योभन्दा बढी चिसो रहँदैन। गर्मी महिना पनि खासै गर्मी रहँदैनन्। त नेपालबाट आउने नयाँ साथीभाइहरू कोही हुनुहुन्छ भने मोटो मोटो कपडा लिएर नआउनुहोला। त्यो बेकारमा रुममा राख्नुहुन्छन्, त्यस्तिकै थुपारेर राख्नुहुन्छ, त्यति मात्र। मोटो, अलिकता बाक्लो र जति पातलो कपडा हुन्छ त्यो लिएर आउनुहोस्, केही छैन। तर यहाँ पनि कपडा मिल्दै गर्छन्, बढी नलिँदा पनि हुन्छन्, त्यही रेटमा हो, अलिकता महँगो मिल्छ, त्यही हो। भन्नाले अस्ति मैले एउटा टी सर्ट किनेको थिएँ, त्यो म भिडियो हालिदिइरहेको छु। यहाँको 200, नेपाली कति भयो, लगभग लगभग 550 जति भयो। नेपालमा पनि त्यस्तै त्यही रेन्जमा धेरै भेषहरू भेटिहाल्छ। त्यही भन्न चाहन्छु। अस्ति एउटा जुत्ता किनेको थिएँ, भन्नाले म अहिले नै हेराइ नै दिइरहेको छु। यहाँको 400, नेपालको कति भयो, 1000 1100 जति भयो। त्यही रेन्जमा यहाँ पनि पाइहाल्छ भने बढी लिएर नआउनु होला, त्यति म भन्न चाहन्छु। म आज के के लिएर आउनु पर्ने हो र यहाँको हस्पिटलको फेसिलिटी मात्र म हजुरहरूलाई सानो भिडियो बनाएर म हजुरहरूलाई भनिरहेको छु। यदि मेरो भिडियोलाई हजुरहरूले फर्स्टचोटि हेरिराख्नु भएछ भने मेरो भिडियोलाई मन पराइदिनु होला र मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। बाई,